नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल साउनको 14 गते सोमबार। नेपाल समाचार पत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षाको तयारीलाई लक्षित गर्दै हरेक सोमबार विभिन्न वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तर प्रकाशन हुने गर्दछ। सोही अन्तर्गतको वस्तुगत प्रश्नोत्तर सामग्री लिएर यो भिडियो तयार पारिएको छ। हस्त सुरु गरौँ आजको प्रसङ्गबाट। आज नेपाल समाचार पत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, विश्व प्रसिद्ध म्यागजिन टाइमले सन् 2024 का लागि तयार पारेको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा रहेको नेपालको पर्यटकीय स्थल कुन हो? उत्तर रहेको छ बर्दियाको बुरहान वाइल्डरनेस क्याम्पस। त्यस्तै अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024 मा सहभागी नेपाली खेलाडी को को हुन्? उत्तर रहेको छ एथलेटिक्समा सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीमा डुवाना लामा, त्यस्तै एलेक्जेन्डर शाह र टेबल टेनिसका स्यान्टु श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतको पहिलो महिला राष्ट्रपति को हुन्? उत्तर रहेको छ प्रतिभा पाटिल। त्यस्तै अर्को प्रश्न रहेको छ, टिकोट गाउँ कुन जिल्लामा पर्दछ? म्याग्दीमा। सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबुर रहमान। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मार्च 23 मा। मदन पुरस्कार 2080 का लागि छनौट भएका कृतिहरू कुन कुन हुन्? भक्त सन्त्यालको डम्फुको आत्मालाप, मोहन मैनालीको मुकाम रणमैदान, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापाको निरवको सन्त्रासका 60 दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, पहेँलो छाता कृतिका लेखक को हुन्? उत्तर रहेको छ Uday Prakash. Future for Nature award 2024 का बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोङ लामा। त्यस्तै आजको नेपाल समाचार पत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, पहिलो महिला मुख्य सचिव को हुन्? उत्तर रहेको छ लीलादेवी गर्देउला। हस्त, धन्यवाद।